गोर्खा भर्तीको कथा हामी सबैले सुनेका छौँ, होइन त? वीरता र मित्रताको एउटा भव्य कथा। तर आजको यस विश्लेषणमा हामी यो लोकप्रिय कथाभन्दा अलि पर गएर हेर्नेछौँ। अभिलेख र प्रमाणहरूले वास्तवमा के भन्छन् त? आउनुहोस्, केलाउँ। हामीले सुन्दै आएको कथा त यही हो। नेपालीहरू स्वभावैले बहादुर थिए र नेपाल बेलायतको सम्बन्ध एकदमै विशेष थियो। त्यसैले उनीहरू ब्रिटिस सेनामा भर्ती भए। यो एउटा एकदमै सरल र आकर्षक कथा हो। तर प्रश्न उठ्छ कि इतिहास साँच्चै यति सरल हुन्छ? के यो केवल मित्रता र बहादुरीको मात्रै कुरा थियो, वा यसको पछाडि सत्ता, रणनीति र अर्थतन्त्रका केही जटिल तहहरू पनि थिए? जब हामी अभिलेखहरू पल्टाएर हेर्छौँ, कथा अलि फरक देखिन्छ। यो मित्रता भन्दा पनि बढी एउटा हिसाब किताब गरेको लेनदेन जस्तो देखिन्छ। यो राणा शासनको अस्तित्व र नेपालको सार्वभौमिकता जोगाउने एउटा रणनीतिक खेल थियो। यहाँ हेर्नुहोस् त, नेपाली सिपाहीहरूलाई कसरी एक किसिमको राजनीतिक मुद्राको रूपमा प्रयोग गरियो। 1857मा जङ्गबहादुरले बेलायतलाई सघाएर बदलामा नयाँ मुलुक फिर्ता पाए। त्यसैगरी प्रथम विश्वयुद्धमा चन्द्र शमशेरले 2 लाख सिपाही पठाए र त्यसको बदलामा नेपालको सार्वभौमिकता सुनिश्चित गर्ने सन्धि र आफ्नो ढुकुटी भर्न वार्षिक अनुदान पनि पाए। यहाँ रगतको बदलामा जमिन र पैसाको लेनदेन एकदमै स्पष्ट देखिन्छ। त्यसो भए यो लेनदेनमा कसलाई पठाउने र कसलाई नपठाउने भन्ने राज्यको नीति कसरी बन्यो त? यो निर्णय बेलायती साम्राज्य र राणा शासन दुवैको आ-आफ्नै डर र रणनीतिक आवश्यकताहरूले तय गरेको थियो। खस-आर्य, विशेष गरी बाहुन क्षेत्रीलाई किन धेरैजसो भर्तीबाट बाहिरै राखियो? यहाँ दुईवटा पक्षको डरले काम गरेको देखिन्छ। एकातिर बेलायतीहरूलाई 1857को विद्रोहको अनुभवले गर्दा उच्च जातका सिपाहीहरू राजनीतिक रूपमा सचेत हुन्छन् र विद्रोह गर्न सक्छन् भन्ने डर थियो। अर्कोतिर राणाहरूलाई आफ्नो सत्ता जोगाउन नेपाली सेनामा अफिसरका लागि क्षेत्रीहरू चाहिन्थ्यो र उनीहरूलाई यो पनि डर थियो कि शासक वर्गका मानिसहरू विदेश गए भने प्रजातन्त्र जस्ता खतरनाक विचारहरू सिकेर फर्केलान्। ल, शासक वर्गलाई बाहिर राख्ने नीति त बन्यो, तर अब प्रश्न उठ्यो, कसलाई छान्ने त? हो, यहीँनिर दुवै शासनको हित पूरा गर्ने एउटा आदर्श भर्ती समूह बनाउन केही वैचारिक र राजनीतिक औजारहरूको प्रयोग भयो। त्यसपछि बेलायतीहरूले एउटा सिद्धान्त बनाए, मार्शल रेस, अर्थात् लडाकु जाति। यो सिद्धान्त अनुसार मगर र गुरुङ जस्ता केही समूहहरू जन्मजातै वीर, सोझा र एकदमै वफादार हुन्छन् भन्ने मान्यता थियो। अझ महत्त्वपूर्ण कुरा, उनीहरूमा खानपिन वा विदेश यात्रा सम्बन्धी कडा धार्मिक नियमहरू थिएनन्, जसले गर्दा उनीहरू बेलायती सेनाका लागि एकदमै उपयुक्त देखिए। राणाहरूका लागि पनि ठिक यही समूहलाई विदेश पठाउनुमा ठूलो फाइदा थियो, तर कारण अलि फरक थियो। उनीहरूका लागि यो एउटा सेफ्टी भल्भ नीति जस्तै थियो। पहाडमा रहेको यो ठूलो र लडाकु जनसङ्ख्यालाई कामविहीन छोडियो भने उनीहरूले राणा शासन विरुद्ध नै विद्रोह गर्न सक्थे। उनीहरूलाई विदेश पठाउँदा एकातिर विद्रोहको डर पनि टर्यो, अर्कोतिर देशमा विदेशी मुद्रा पनि भित्रियो। तर सबै जनजाति समूहहरूलाई पठाइएन। केही समूहहरूलाई जानाजानी भर्तीबाट बाहिरै राखियो। र यो कुनै संयोग थिएन, बरु यसको पछाडि एउटा ठोस आर्थिक कारण थियो। यो बुझ्नलाई हामीले रकम वा झारा प्रथालाई हेर्नुपर्छ। अब यो के हो भने यो एक प्रकारको अनिवार्य र बेतलबी श्रम प्रणाली थियो, जसमा सिङ्गो राज्य नै निर्भर थियो। दरबार चलाउन होस् वा खेतीपाती गर्न, सबै काम यही प्रणालीबाट हुन्थ्यो। त्यसो भए तामाङ र थारु जस्ता समूहलाई किन भर्ती गरिएन त? किनभने राज्यको नजरमा उनीहरू सिपाहीभन्दा बढी कामदारको रूपमा मूल्यवान थिए। तामाङहरू काठमाडौँ उपत्यकाका लागि भारी बोक्ने, दाउरा ल्याउने र निर्माणको काम गर्ने मुख्य शक्ति थिए। उनीहरूलाई भर्तीमा पठाइदिएको भए राणा दरबारको जीवनशैली नै ठप्प हुन्थ्यो। त्यसैगरी थारूहरू तराईको उर्वर भूमिमा खेती गर्न र औलोसँग लड्नका लागि अत्यावश्यक थिए। उनीहरू बिना देशको अन्न उत्पादनै सम्भव थिएन। जब हामी यी सबै टुक्राहरूलाई जोडेर हेर्छौँ, एउटा ठूलो तस्बिर देखिन्छ। यो कुनै छरिएको नीति थिएन। यो त मानव संसाधन व्यवस्थापनको एउटा सिङ्गो सुविचारित प्रणाली थियो। र यो स्लाइडले त्यो प्रणालीलाई एकदमै स्पष्टसँग देखाउँछ। यो एक तीनतर्फी प्रणाली थियो। पहिलो, खस-आर्य, जसलाई देशको प्रशासन र घरेलु रक्षाका लागि राखियो। दोस्रो, मगर, गुरुङ, राई, लिम्बु, जसलाई पैसा र कूटनीतिक शक्तिका लागि विदेश निर्यात गरियो। र तेस्रो, तामाङ, थारु जस्ता समूह, जसलाई देशभित्रै अनिवार्य श्रम र खेतीपातीका लागि रोकियो। हरेक समूहलाई राज्यको आवश्यकता अनुसार एक निश्चित भूमिका तोकिएको थियो।
त्यसैले अन्त्यमा हामी के निष्कर्षमा पुग्न सक्छौँ भने गोर्खाको गौरव कुनै आकस्मिक घटना थिएन। यो त आन्तरिक जातीय राजनीति, श्रममाथिको रणनीतीय नियन्त्रण र आर्थिक शोषणको जगमा सावधानीपूर्वक इन्जिनियरिङ गरिएको एउटा विरासत थियो र यसले हामीलाई इतिहासलाई अझ गहिरेर हेर्न र बुझ्न प्रेरित गर्छ।